जहाँ बसिरहनु भएको छ सुरक्षितका साथ, न्यानोका साथ यसरी कफी इन्जोय गर्दै। यो भित्र के होला एनी गेस साथीहरू? यसको भित्र त मलाई क्या खजाना हालेर दिएर रहेछ नि त हौ साथीहरू। खजाना। यो रहेको छ मेरो विन्टरको shop. Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, किनकि काठमाडौँमा टु मच एकदमै चिसो, एकदमै चिसो, कुरै नगर्नु, एकदमै चिसो बढेको छ। जहाँ पनि हुनुहुन्छ, जहाँ बसिरहनु भएको छ सुरक्षितका साथ, न्यानोका साथ यसरी कफी इन्जोय गर्दै दिनचर्या बित्यो होला। आज चाहिँ मेरो स्याटरडे, आज चाहिँ मेरो स्याटरडे रहेको छ होइन। सो स्याटरडे शनिबारको दिन चाहिँ सरसफाइ गरेर नुहाइधुवाइ गरेर राम्रो राम्रो चिटिक्क यसो मान्छेले हेरिहाल्छ कि भनेर बनिसकेँ। अनि त्यसपछि अब त्यस्तो खासै मेरो टपिक्स त छैन। हेर्नु न कति धेरै चिसो भएर हात पनि यस्तो भइसकेको छ। ओ my God, काठमाडौँमा एकदमै चिसो छ। सो आजको मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ के को भिडियो भनेर। विन्टरको समयमा एकदमै हामीलाई आवश्यक पर्ने भने न्यानो न्यानो जाडो, न्यानो न्यानो जाडोमा न्यानो न्यानो क्लोथिङ अनि सुज बुटहरू चाहिन्छ नि त होइन। मैले विन्टरमा के के सपिङ गरेँ सबै हजुरहरूलाई म देखाउने छु। अनि let's see, start गरौँ है त। गाइस, यो रहेको छ मेरो विन्टरको सपिङ। मैले विन्टरमा के के सपिङ गरेँ भनेर म हजुरहरूलाई देखाउँछु। हजुरहरू पनि हेरेर यस्तै मगाउन सक्नुहुनेछ है त। हजुरहरूलाई मेरो कस्तो लाग्छ, मैले कहाँ कहाँबाट अर्डर गरेँ, कहाँ कहाँबाट गरेँ भनेर सबै हजुरलाई डिटेल दिनेछु है। तपाईँहरू अब अनबक्सिङ गरौँ न। मैले धेरै समयदेखिको अनलाइन सपिङ गरिरहेको थिएँ अनि मैले यो हात फ्र्याक्चर भएदेखिको गर्न पाएको थिइनँ। अलि मेरो हात सन्चो पनि भइसकेको छ। सो होइन, विन्टरको सपिङ गरेको मैले भिडियो बनाउनु पाएको थिइनँ। सो I hope हजुरहरूलाई मेरो सपिङको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अनि मन परेछ अथवा कस्तो छ भने कमेन्टमा भन्न सक्नुहुनेछ। मन नपऱ्यो भने भन्नुहोला, मन पऱ्यो भने भन्नुहोला है त। अब म अनबक्सिङ गर्छु है त। यहाँ राखौँ भने त धेरै भयो होइन, साइडमा राखिहाल्छ है त। एकछिन पहिला कफी खाइहाल्छौँ होइन, जाडो छ। जाडोमा यार, सरी यार भनेछु, जाडोमा साथीहरू कफी खानु पनि छुट्टै मजा हुन्छ होइन, हट हट फिल हुन्छ नि त होइन। सो सबैभन्दा पहिला त यो अझ यो नर्मली नै हो, यो हेर्न सक्नुहुनेछ है, देखिहाल्नुभयो। यो के होला भनेपछि ए यस्तो राम्रो फरवाला के हो भने ट्राउजर हो, भित्री ट्राउजर। यो चाहिँ पोहोरको विन्टरमा मैले एउटा किनेको थिएँ। यसको चाहिँ मेरो प्रायः क्या एउटा सिक्रेट भन्छ है, हजुरहरूको चाहिँ कहाँ च्यातिन्छ थाहा छैन होइन। मेरो चाहिँ सियै जस्तो छ, जाङ यही च्यातिन्छ क्या, जाङकै तल प्वाल परिजान्छ भङ्गै। एउटा किनेको थिएँ 3-4 महिना नलागिकन त्यो पनि यस्तोमा चाहिँ प्वाल परेको, अनि त्यो मैले लाइनँ। यो चाहिँ मैले अनलाइन मगाएको होइन, फेरि नझुकिनु होला। यो चाहिँ मैले न्यु रोड असममा गएर यता लिएकी छु फरवाला। यो लगभग मलाई कति पर्यो भने गेस गर्न सक्नुहुन्छ, सबैले किनेकै हो है लेडिजहरूले। 800 पर्यो। ए यस्तो छ। उहुहुहुहु, न्यानो न्यानोवाला। म चाहिँ लाएर ट्राई गर्छु है त्यसको। त्यसपछि यो के होला, कार्टुनभित्र के होला, बक्सभित्र के होला मैले पनि हेरेको छुइनँ। यो चाहिँ मैले अनलाइनबाट मगाएको हो। यो चाहिँ मैले यसको हिस्टोरी अर्कै छ। एक महिना होइन चार हप्ता लाग्छ भनेर टुडु होलिकबाट अनलाइन भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटबाट मगाएको थिएँ। हङकङबाट आउँछ भनेर 2 हप्ता लाग्छ भनेको थियो। मैले दसैँ अगाडि नै मगाएको थिएँ। अनि उसले चाहिँ के गर्यो भने दुईवटा ब्याग मगाएको थिएँ। एउटा चाहिँ होइन, उसले चाहिँ के गर्यो भने एक महिना एक महिना भन्दा भन्दै मैले क्यान्सल गरिदिनु भन्दा पनि उसले मलाई 4 महिना कि 5 महिनामा ल्याइदियो क्या यो ब्याग। केही छैन, अनि मैले रिसिभ गरिहालेँ। त्यही पनि मलाई खासमा चाहिँ दसैँको लागि चाहिएको थियो, दसैँमा नभए पनि अब यसो घुमघाम हुन्छ भनेर। ओ कन्सी ल्याउने बिर्सेछु है।
है त। कैँची ल्याउँछु ल। जे होस्, अहिलेसम्म मैले यो टुडुहोलिकसँग अनलाइन सपिङ गरेको छु कि, यसले चाहिँ मलाई अहिलेसम्म राम्रै सामान परेको छ। त्यस्तो त छि भन्ने खालको चाहिँ पारेको चाहिँ छैन होइन। राम्रै परेछ। अनि यो मैले जाडो लागिसक्यो है, असोज, कार्तिक असोज दसैँ नलाग्नुभन्दा अगाडि मगाएको थिएँ। कार्टुन यस्तो छ। अस्ति भर्खर कहिले कार्तिक तिहारपछि आइपुग्यो, मङ्सिर साइडमा, मङ्सिर पुसमा हो। प्याकेजिङ चाहिँ यस्तो रहेको छ यसको। झोलाभित्र के होला? झोलाभित्र ब्याग होला। म चाहिँ ब्यागको एकदम सोखिन छु है, मलाई चाहिँ ब्याग एकदमै मनपर्छ। हुन त लेडिजहरू प्रायः जस्तो ब्याग लभरै हुन्छ। यो चाहिँ मलाई अनलाइनमा हेर्नु कति साह्रो मन परेको थियो। अब अनलाइन जस्तो छ कि छैन हेरौँ। ठगेछ भने त्यसलाई नि काट्दै गर्नु आएको छ ल। ए यार, खोल्न पो गाह्रो भयो। एक त हात मजाले चलाउनु भएन कि। यस्तो यस्तो अझै गोलीगाँठो देखिरहेको छ क्या। सन्डे भोलि अब म हस्पिटल बोलाउनु ठाउँ छु, बोलाउनु हस्पिटल बोलाउनु भएको छ। हेरौँ, रिचेकअपको लागि जानुपर्ने छ गाइस। वाउ। हङकङको रे हो साथीहरू, यो हङकङबाट आउनुपर्ने भन्ने मलाई यत्रो समय पुऱ्याएँ है। ब्याग त जस्तो भनेको थियो त्यस्तै रहेछ, मलाई मन पर्यो। अब यसको भित्र हेरौँ कस्तो छ है। यसको भित्र त मलाई क्या खजाना हालेर दिएर रहेछ नि त हौ साथीहरू। खजाना चाहिन्छ भने भन्नुहोस् है, म पार्सल गरिदिन तयार छु खजाना। यसको चाहिँ कस्तो रहेछ भने चाहिँ हेर्न सक्नुहुन्छ, यो एउटा भयो, यो सानो पकेट भयो, यहाँ एउटा चेन रहेछ, भनेपछि तिनवटा छ, तिन उसको छ। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पकेट रहेछ यसमा। पकेट भन्दा लेयर चेन रहेछ। यो खोलिने हो कि के गर्ने त्यो त थाहा छैन। This is my new collection, विन्टरको होइन, यो चाहिँ मेरो समरकै कलेक्सन थियो, बल्ल तल्ल आइपुग्यो। बाहिर चाहिँ यस्तो यस्तो लेदरको रहेछ, मलाई मन पर्यो। I love you. यस्तो छ है, वाउ नै छ, ठिकै छ। त्यस्तो विधि नराम्रो पनि, त्यस्तो वाउ पनि होइन, ठिक छ, राम्रो छ। अनुसारको मलाई चाहिँ मन पर्यो। तर अलिकति चेन चाहिँ चाँडै दिन्छ क्या भन्ने लाग्यो है त। सो यो भयो। झोलाभित्र के होला भन्ने मलाई लागिरहेको छ। यो भित्र के होला एनी गेस साथीहरू? अभियसली केही न केही त छ जाडोको होइन। ओ, मैले सक्स पनि मगाएको थिएँ होइन। यो चाहिँ मेरो मै चलेको स्नो बुट। मलाई चाहिँ एकदमै मन परेको। अनि यसको कलर पनि हेर्नु ग्रिन ग्रिन टाइपको छ, मैला देखेको पनि मैला नदेखिने खालको छ यी। अनि यो भित्र हेर्नुहुन्छ भने यति बाक्लो उयो पनि लाउनु पर्दैन, यी फरै फर छ। अनि यसको सोल हेर्न सक्नुहुनेछ, ओ my God, यति बाक्लो छ, डबल सोल छ यो। यो चाहिँ मैले अनलाइनमा हेरेको 3000 3500 भन्दा दिनै मानेन।
लास्टमा के गर्ने भनेर अनि न्यु रोड साइडतिर गएँ। न्यु रोड साइडतिर गएँ अनि त्यहाँनिर पनि भाउै मिलेन क्या साथीहरू होइन। अलिकति दुई चार पैसा भए पनि अब हामी छोरी चेलीहरू त अलिकति होइन बुझिहाल्नु, जता सस्तो दिन्छ त्यतै कुदिदिन्छ। अनि यो चाहिँ मैले भृकुटी मण्डपमा गएँ, त्यो सधैँ एउटा ब्याग पसल छ त्यहाँ चाहिँ एकदम राम्रो हाई क्वालिटीकै ल्याउँछ। अनि त्यहाँनिर गएँ म, अनि त्यहाँनिर छ कि भनेको नभन्दै रहेछ यो। अनि त्यो दाइलाई चाहिँ उसले चाहिँ मलाई 3000 3500मा अनलाइनमा बेच्छ भने मैले तपाईँलाई चोखो के भन्छ भने 3000 दिनु भन्दै थियो। अनि मैले 2500 दिनु भनेको मान्नै भएन, डबल सोलको आउँदै आउँदैन भनेपछि मैले यसलाई कति हालेँ, एउटा बहिनीले 2800 हाल्नुभयो भने मैले यसलाई 227 हालेँ, 2700 हालेर लिएँ। र वा साथीहरू, कहाँ जाँदा लाउने होला भने चाहिँ यो हिउँ खेल्न जानुपर्छ यो स्नो बुट लाएर है त। अहिले एकदमै चलेको बुट, मलाई चाहिँ एकदमै मन पऱ्यो, मैले लिएँ है त। यो भयो कति रुपियाँमा लिएँ भने यो दुईवटा सक्स यस्तो छ, क्रिम, एउटा क्रिम कलरको छ, एउटा घिउ कलरको छ, हेर्न सक्नुहुनेछ है। राम्रै छ हौ, पैसा पनि राम्रै, त्यस्तो धेरै महँगो पनि पऱ्यो होइन। यो दुइटालाई जम्मा मैले 150 भनेपछि 75 रुपियाँ भयो एक जोडीको, दुई जोडीको सक्सको है त। अब नेक्स्ट देखाउनुभन्दा पहिला पानी पिउँछु है त म, ए कफी पिउँछु है त, जाडो भयो। हेलो साथीहरू, तपाईँहरू हेर्नमा आतुर हुनुहुन्छ होला यो के हो भनेर। यो पनि मैले बिर्स्यो, के होला गेस? कस्तो छ त भनेपछि यो चाहिँ अभियसली तपाईँहरूले थाहै छ, समरको बुट। अब यो केटीले कति बुट किन्छ नभन्नु होला है। यो चाहिँ मैले पहिले किनेको थिएँ क्या, जाडो लाग्नुभन्दा अगाडि नै एउटा एउटा गरिरहेको थिएँ। अनि मैले भेला पारेर चाहिँ तपाईँहरूलाई माझ मैले सपिङ आइटम देखाउँदैछु क्या। यो बुट पनि अहिले चलेको छ है। ल, यो बुट पनि एकदमै मार्केटमा चलेको बुट हो, हेर्न सक्नुहुन्छ है। ब्ल्याकमा पनि थियो, अब ब्ल्याकमा कति लाउनु भनेर मैले ब्ल्याक लिइनँ, यही कलर लिएँ। ब्ल्याक एकदमै छ मेरो, ब्ल्याक पनि छ व्हाइट पनि छ। अब कति लिनु भनेर अब यो एक्स्ट्रा कलर लाउँ न भनेर मैले चाहिँ यो कलर लिएको। हेर्नु ए कस्तो दामी छ यसको यो यता चेन, यो चेन चाहिँ स्टाइल मात्र रहेछ, खोल्न मिल्ने त मिल्छ, स्टाइल रहेछ। यहाँ बेल्ट टाइपको भइहाल्यो, यो सोल भइहाल्यो, ए यो चाहिँ के भन्छ भने लेस भइहाल्यो, सरी। अनि यो चाहिँ यस्तो छ, यो चाहिँ सोल चाहिँ प्लास्टिक टाइपको छ, ठिकै छ, राम्रै छ। मेरो साइज चाहिँ भने 37 हो, 36, 37, 38सम्मको लाउँछु म। 36को अलिक फिटिङ हुन्छ, 37को ठिक्क हुन्छ, अनि 38को अलिकति थोरै ठुलो हुन्छ, एक साइज जति। मैले चाहिँ 37कै लाउँछु। ए कस्तो छ गाइज मेरो बुट? यो चाहिँ मैले कहाँबाट लिएको भन्नुहुन्छ भने यो पनि मैले अनलाइनमा हेरेको थिएँ, समरमै हेरेको थिएँ, अनलाइनमा हेरेको। यो समथिङ 3000 भनेको थियो अनलाइनमा, अनि त्यसपछि घटाउँदा घटाउँदा 2500 भनेको थियो। अनि यस्तो दिमागमा ट्रिक ल्याएँ अनलाइनमा होइन, अब यस्तो सुजहरू हेरेर अलिक कस्तो हुन्छ क्या भनौँ न, क्वालिटीहरू कस्तो पर्ला के पर्ला, साइजहरू नमिल्ला, कलर नमिल्ला, के होला, ठग्देला भन्ने हुन्छ मलाई प्रायः चाहिँ यस्तो। अनि त्यही भएर मैले चाहिँ यो कहाँबाट लिएर भने न्यु रोडमै गएँ, न्यु रोडमाबाट गएर अनि के भन्छ नि न्यु रोडमा गएँ, न्यु रोडमा पाएन। अनि त्यही दाइकोबाट मैले भृकुटी मण्डपमा त्यो दाइलाई मगाएँ, अनि त्यो दाइले ल्याइदिनु भयो। अनि यो मैले कतिमा पाएँ अनलाइनमा 2500 2800सम्म आउँछ भन्दै थियो। अनि मैले घटाएर त्यो दाइले मलाई कति दियो भने 2000 देऊ भन्नुभएको थियो। 2000 पनि दिइनँ मैले यसलाई, 2000 दिइनँ यसलाई। मैले कति दिएँ भने 1700 दिएँ गाइस यो बुटलाई। 1700। अहिले यसको एक्चुअल प्राइस 2500 छ अनलाइनमा होइन, तर यो मैले 1700मा ल्याएको। त्यो दाइले मान्नुपर्छ ए, एकदमै दामी छ, एकदमै दामी छ। मलाई एकदमै मन पऱ्यो यो। I love यो चाहिँ म भोलि लाउँछु, हस्पिटल जान्छु अनि पेन्टमा यो दामी हुन्छ, लाउँछु त यो म भोलि। सो एनिवे, अनि त्यसपछिबाट चाहिँ मलाई यस्तो यो क्यामेरामा भिडियो सुट गरेर अनि त्यो मोबाइलमा एडिटिङ गर्नुपर्ने हुन्छ। ल्यापटप छैन, कम्प्युटर त छ। कम्प्युटरमा त्यो सफ्टवेयर डाउनलोड गर्नुपर्छ नै छ, झ्याउ हुन्छ। त्यही भएर यो मैले लिएकी छु। यो चाहिँ मेमोरी यहाँबाट कनेक्ट गर्यो, अनि त्यो डाटा के भन्छ नि, यसलाई कार्ड रिडर हो यो। यो चाहिँ मैले लिएँ। यो चाहिँ यसको लगभग कति पऱ्यो भन्नुहुन्छ भने 1200, 1300 समथिङ पऱ्यो, 1300 पऱ्यो यो। न्यु रोडमै लिएको हो, न्यु रोडमा 1300मै लियो। यहाँ चिप्स यसरी लगाएर देखाएको छ, हेर्न सक्नुहुन्छ है। 1300मा दियो, 1300, 1400 भन्थ्यो, 1350 दिनु भन्थ्यो होइन, मानेन, चाहिरहेको थियो, त्यही भएर मैले 1300मा लिएँ यो कार्ड रिडर। त्यसपछि अर्को यो मेरो आइफोनको लागि चाहिँ यो चाहिन्थ्यो नि त, यसो लाएर अन्त किनकि बाहिरको साउन्डले एकदम भयो, त्यो भ्लग गर्दा एकदम डिस्टर्ब आयो क्या, उताबाट के भनिरहेको हुन्छ, उताबाट के भनिरहेको हुन्छ। त्यही भएर यो चाहिँ मैले होकोको 300 HD pickup, long battery life अनि 2.4 GHz wireless transmission, 15 m long distance pickup, wireless digital microphone यो लिएकी छु माइक्रोफोन। यो चाहिँ गाइज मलाई अलिक एक्स्ट्रा महँगै पऱ्यो, त्यो दाइले घटाएन। यो आइफोनको लागि हो खासमा बनाएर आएको, तर यो एन्ड्रोइडमा पनि मिल्छ होइन। अनि यसको चाहिँ एक्चुअल प्राइस कति पऱ्यो भने मलाई, सरी, अनलाइनमा यो चाहिँ 3000मा दिइरहेको रहेछ, उसले चाहिँ मलाई 2500मा दियो। अनि म तपाईँलाई अनलाइनको हिसाबले दिन्छु होला त, अनलाइनमा एउटै मगाउने भए म अनलाइनमै मगाइहाल्थेँ नि, घरै बसी बसी भए है। अनि तपाईँलाई म त्यति चाहिँ गर्दिनँ, मैले चाहिँ अनलाइनभन्दा केही हद कम गरिदिन्छु, त्योभन्दा सक्दिनँ भने उसले अनि मलाई 500 डिस्काउन्ट गरेर 2500सम्म दियो। चाहिएको थियो, त्यसपछि मैले लिएँ मेरो माइक्रोफोन। सो साथीहरू, हजुरहरूलाई मैले विन्टरमा के के कलेक्सन गरेँ भनेर हजुरहरूलाई मैले देखाइहालेँ। अनि हजुरहरूलाई मेरो कलेक्सन कस्तो लाग्यो अनि लाग्यो कमेन्टमा भनिदिनु होला। अनि फेरि फेरि पनि यसरी नै नयाँहरू आफूले जानेका भर्खर भर्खर एडिटिङ गर्नहरू सिक्दैछु। अनि यति नै हो आज मेरो कलेक्सन। अब मेरो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्यो? सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गरिदिनु होला र तलको बेल आइकन पनि दाब्न नबिर्सिनु होला। फेरि पनि म हजुरहरूको माझमा अर्को नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि bye bye, love you all.